तलसम्म लाउने कोसिस गर्छौँ, कति सम्भव हुन्छ।
हजुर हजुर।
हेर्नु अब
बढी जोखिम ठाउँ चाहिँ कहाँनिर हो?
बढी जोखिम यतै छ, यो जाली फुटेको छ, यो तपाईँको योले फुटेर जाने बित्तिकै यता जाली भनेको त जाली मात्रै देखिन्छ पानी, ढुङ्गा एउटा छैन, खालि खोक्रो जाली मात्रै छ क्या, पुरानो जाली मात्रै।
हजुर
त्यसपछि यता विध्वंसै मचाउँछ यहाँनिर।
हो हो
अनि तपाईँको त्यहाँनिर लाइएन भने अब एक त पिलर पनि छ, पानीको पिलर, उ त्यो पिलर अड्काउने त्यो तार छ, त्यो पनि खराबमा छ।
हजुर
त्यस कारण त्यहाँ बहुत एकदम यहीँ उपर चाहिँ यहीँ चाहिँ एकदम जरुरी छ जोखिमको हिसाबले। त्यो भयो, यो भयो। अब तपाईँको यो टर्निङ स्केलमा यहाँ हेर्नुहुन्छ नि त, यहाँ त झन् तपाईँको जाली मात्रै छ क्या भित्ता, अरू के ढुङ्गा त छँदै छैन त्यहाँनिर, यहाँ छ।
हो हो।
अनि बिस्तारै तलतिर हेर्दै, तलतिर त हामीले पहिला पनि थप्दै गएकै हो, अनि बिस्तारै गर्दै जान्छौँ तलतिर।
अरू अरूमा जसरी गरियो यहाँ पनि उत्तिकै जोखिम रहेछ होइन?
जोखिममै छ सर, अब जोखिमको हिसाबले त अब खोला छेउछाउ हो, अब सर्दु खोला पनि त्यत्तिकै आउँछ बाढी छ, जोखिमै छ सर, जोखिम छ।
धन्यवाद। कहाँदेखि पाउनुभयो?
हजुर
जसरी तपाईँहरूले यो श्रमदान मार्फत गर्छौँ भनेर भनिराख्नु भएको छ नि होइन, हुँदैन भन्ने खालको कुरा पनि भन्छन् नि त, कतिको हुन्छ बाटो संरचना कतिको बन्छ?
हजुर। श्रमदानको माध्यमबाट हुँदै अब यो खोइ त भन्नेले भनिरहेछ सर, अब भन्नेको मुख टाल्न सकिँदैन कि भइरहेछ त। यत्रो कत्रा कत्रा यहाँ तपाईँको हेर्दा यत्रो पार्क बने, तपाईँको सेरा सेउती कता कता भइरहेछ त सबै, अनि नभएको कहाँ छ र सर?
हजुर हजुर। भनेपछि आज चाहिँ मेयर साहबलाई आइदिनु पर्यो, श्रमदान यहाँ गराइदिनु पर्यो, बस्ती जोखिम छ भनेर बोलाउनु भयो।
हजुर हजुर।
कहिलेदेखि बोलाउनु भएको थियो त?
होइन, यो त कहिलेदेखि भन्दा पनि हाम्रो पनि यस्तो छ है भनेर मेरो साहबलाई हामीले राखेकै थियौँ होइन, अनि यो कुरा यहाँ पनि गर्नुपर्छ भन्ने चाहिँ भएर हामीले जानकारी चाहिँ गराएको हो।
हजुर
अब उहाँले स्वयं जसरी यो हामी माझ आएर होइन, हामी एउटा, म त यस्तो लाग्थ्यो क्या पहिला पहिला स्टार्टिङमा क्या, अब उहाँको बोली सुन्दा त हाय उहाँ त एकदम घमण्डी किसिमको त्यस्तो महसुस लाग्थ्यो क्या मलाई।
हजुर
तर पछि उहाँसँग काम गर्दै गयो, उहाँसँग हुँदै गयो कि उहाँ जतिको सरल र असल सोच, असल भिजन, असल प्लान भएको मान्छे म लिडर देखिनँ क्या अरू।
हजुर।
अनि उहाँलाई त स्पेसल म चाहिँ आइडल मान्छु है, यहाँ आइडल मान्छु, युग पुरुष पनि भन्छु, स्वर्ण युगको एउटा युग पुरुष हो भन्छु उहाँलाई चाहिँ म त्यही भन्छु।
आज तपाईँहरूको बस्ती जोगाउनको लागि उहाँ आउनुभयो त्यो भएर भन्नुभएको त होइन नि,
म त खालि यो एउटा के एउटा बस्तीमा एउटा हामी कति बस्ती गएको छौँ गएको छौँ नि होइन, त्यो त एउटा हजुर होइन स्वार्थी हिसाबले भने म त जहाँ पनि,
स्वार्थको कुराहरू हुन्छ भन्छ नि, स्वार्थको कुरा भन्छन् नि। आज हामीलाई आइदिनु भयो त्यही भएर गुणगान गाएको भन्ने खालको कुरा पनि कतिको भन्छ।
म त हरेक मिना जहाँ पनि भन्ने गरेको छु सर, चाहे त्यो कोकाको होस्, चाहे यो पक्वाको होस्, चाहे यता माथि हाम्रो यो पार्कको होस् होइन, श्रम संस्कृति पार्क होस्, पर सेरा खोला होस्, चाहे सेउती खोला होस्, हामी कहाँ कहाँ पुगेनौँ होइन। यो किनभने मानवीय बस्ती जोगाउनु चाहिँ पहिलो कार्य हो, प्रमुख कार्य हो र धर्मको कुरा हो, म त्यसो बुझ्छु होइन। त्यस कारणले यो बस्ती जोगाउनको निम्ति र के भन्छ अस्ति हामीले उहाँ सेरा माथि माथि त्यो तपाईँको के भन्छ कुलो पनि बनायौँ, जसले गर्दा मान्छेको जीविकोपार्जन, खेती किसान गर्ने मान्छेलाई कति राहत मिल्यो, त्यसले त्यो बगाइदिएको भए धेरै कति खर्च हुन्थ्यो। त्यो चिजले गर्दाखेरि हामी जस्तो सर्वसाधारणको निम्ति, चाहे सर्वसाधारण होस् चाहे जोसुकै होस्, हामी जनताको निम्ति चाहिँ एउटा असल लिडर, असल सोच, असल भिजन र प्लान भएको व्यक्ति एउटा लिडर आउनु भएको छ यो देशमा होइन। एउटा धेरै समयपछि एउटा युग परिवर्तन हुन्छ र यो एउटा युग परिवर्तन भएर एउटा लिडर आउनु भएको छ, सच्चा देशभक्ति एउटा युग पुरुष आउनु भएको छ। उहाँलाई सबैले नै सपोर्ट, समर्थन, सहयोग गर्नैपर्छ हामीले सबैले, तब मात्रै सम्भव छ देश विकास र निर्माण भनेर चाहिँ।
प्रत्येक ठाउँ तपाईँको खटाइ हेर्दाखेरि पुरै ज्यानै दिएर खटिराखेको देख्छौँ। हामीले सच्चा नेता पाएका छौँ, मेयर पाएका छौँ, लिडर पाएका छौँ। त्यसो भएको हुनाले गर्दाखेरि उहाँलाई सघाउनुपर्छ, जति सक्दो दिनुपर्छ भन्ने नै हो।
हजुर हो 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 सर, कुरै त्यही हो सर।
हजुर
किनभने त यथार्थै कुरै छ नि त।
हजुर
असल काम हामीले त के भन्दाखेरि हामी कस्ता कस्ता चिजहरू फेस गरेर आएका छौँ क्या यो जनताले।
हो हो
राणा शासन हुँदै होइन, एकतन्त्रीय जग्गा नि राणा शासन हुँदै हुँदै पञ्चायती व्यवस्था हुँदा हुँदै अब तपाईँको के भन्छ राज्य संस्थाहरू हुँदै हुँदै अहिले हामी गणतन्त्र लोकतन्त्रमा छौँ।
छौँ।
के भन्दाखेरि हामी परिवर्तन चाहिएको रहेछ नि त जनतालाई होइन।
ओहो
परिवर्तनका निम्ति हामी लड्यौँ नि त, धेरै खुन बगायौँ हामीले है, कति भाइ हाम्रो दाजुभाइ मरे, कतिका कोख रित्तिए, कसैका टुराटुरी भए होइन।
ओहो।
के भन्दाखेरि हामी के भन्छ परिवर्तनको निम्ति लड्यौँ, तर परिवर्तन कस्तो खाले परिवर्तन आयो भन्ने कुरो हामीले महसुसै गर्न पाइएन क्या होइन। त्यसो भएको हुँदा हामी परिवर्तन चाहिरहेछौँ। परिवर्तन कस्तो भन्दाखेरि हामी जनताले चाहिँ घाँस, बाँस, कपास, बिजुली, बत्ती, शिक्षा, स्वास्थ्य, यो चिज चाहिँ हामीलाई चाहिँ होइन जनताले चाहिँ आभास गर्न पाओस् भन्ने सबैको आशय हो होइन। त्यो चिज आजसम्म हामीले कसैबाट प्राप्त गरे जस्तो होइन भएको होला, तर त्यो अझै पनि हामीले सेटिस्फाइड हुने गरेर त्यो नभएको अवस्थामा चाहिँ जो व्यक्ति चाहिँ अहिले आएर एउटा साधारण व्यक्ति आएर चाहिँ म देशमा यसो गर्छु, यो अवस्थाले गर्दा यो कार्य गर्दै जाउँ, श्रमदानको माध्यमबाट यसरी देश विकास निर्माण गर्न सकिन्छ, एउटा अभियान यसो गरौँ भन्दै उहाँ भोलि विचार र भावना मात्रै व्यक्त गर्नुहुन्न क्या। एउटा असल लिडरको चिनारी कस्तो हुन्छ अरे हजुर, यहाँ बसेर यसो गर यसो गर यसो गर यसो भन्ने भन्दा पनि ऊ पहिला गएर चाहिँ यसरी चाहिँ गर्नुपर्छ भनेर देखाउने त्यो चाहिँ असल लिडर अरे क्या। ऊ उहाँ पर्नुहुन्छ क्या त्यो व्यक्तिमा चाहिँ। अनि
भनेपछि विगतमा चाहिँ देखाउने काम मात्रै भयो, गर भन्ने मात्रै काम भयो, आफू अगाडि गइएन।
हजुर हजुर,
अहिले चाहिँ उहाँ आफै अगाडि जानुभयो।
उहाँ आफै हुनुहुन्छ र उहाँ असल सोच र असल भिजनको माथि धनी नभएर उहाँ त स्वयं आफै अहोरात्र खट्नु भएको छ क्या, के घाम के पानी के धुलो के मैलो केही नभनिकन।
भनेपछि आज उसो भए यो श्रमदान घट्नुभन्दा बढ्नुको कारण पनि यो पनि हो।
यही हो त सर, सबैले
तर घट्छ भनेर भने विगतमा त हर्क साम्पाङको श्रमदानको अभियान बिस्तारै घट्छ,
टिक्का टिप्पणी यो यस्तो छ सर, टिक्का टिप्पणी गर्नेहरूले गरिरहन्छन्, बोल्ने कुरा बोलिरहन्छ, अनि त्यो अब बोल्न पाउँदैनस् तैँले भन्ने कुरा पनि हुँदैन।
लोकतन्त्रमा बोल्न पाए।
लोकतन्त्र हो, लोकतन्त्र आएको छ, सबैलाई लोकतन्त्र लागेको पनि छ, लोकतन्त्रमा सबैले बोल्न पाउने अधिकार छ। तर लोकतन्त्र छ, अधिकार छ भन्दै पनि एउटा बाउन्ड्रीभन्दा क्रस गरेर प्लिज कसैले नबोल्दैदेखि चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ क्या। म फेरि पनि जोड्न चाहेँ के भन्दाखेरि असल लिडर, असल सोच र प्लान भएका व्यक्तिले यसरी अहोरात्र स्वयं आफै खटिरहँदा चाहेको के त जनताले? विकास हो नि त, होइन त? विकास चाहिएको होइन त हामीले भने हामीले सहयोग र सपोर्ट उहाँलाई समर्थन किन नगर्ने त? के चाहिएको त हामीले? एउटा अफिसमा उप खुट्टी लगाएर खुट्टा हल्लाएर एउटा के भन्छ भागबण्डको एउटा खेलमा बसेर रहेर चाहिँ तपाईँको यसो काम गर, यसो गर्ने यसो गर्ने भन्ने त्यस्तो खालको लिडर चाहिएको हो कि जो चाहिँ स्वयं आफै पनि खट्ने, अरूलाई पनि सिकाउने, शिक्षा दिने होइन, त्यस्ता लिडर चाहिएको? यो हामीले सोच्नुपर्ने कुरा आएको छ। चोइस is yours भन्ने जस्तै हो होइन। अब हामी सबैको अब कस्तो लिडर चाहिँ चुज गर्ने भन्ने कुरा हामीमा निहित छ। अब हामीले बुझ्नुपर्ने आवश्यकता छ अबको समयमा।
बैठक बस्न सकिरहेको अवस्था छैन, बसेको छ तर बैठक अवरोध भइराखेको छ नगरको तथा हामी जनता।
स्ट्यान्ड बाहिर आउनु प्रणव चाहिँ।
ल।
तारदाले त लाउने होला त भाइ।
बलेर क्या होइन, बलेर होइन के हो, अनि खन्ती बोक्ने भनेको होइन पो रहेछ, होइन खन्ती बोक्ने भनेको होइन रहेछ।
हँ? खोइ। हँ? होइन, उता ट्र्याकमा आएको छ। हाम्रो नानीहरू कता कता जानु, घर पठाइदिनु पो।
ल त्यहाँ बस्यौँ है म त।
ल। ल, हाम्रो यहाँ
डाक्टर रोल गर्ने टोली यता नमिसिनु, तपाईँ तलतिर तलतिर जानु, तलतिर यता नआउनु, तलतिरै भाइ हाम्रो भाइ दुईजना भाइ उतै उतै जानु त, उतै तपाईँको टिम उतै तलतिर जानु, यता नमिसिनु।
जाली हाल्ने काम पनि भइरहेछ।
लोड गर्दै गएको गएकै तल साबुन फ्याक्ट्रीमा, त्यो पनि तपाईँ हामीको लागि ढुङ्गा हो। जहाँ काम आवश्यकता पऱ्यो त्यहाँ टिप्दै लगेर लगाइहाल्नुपर्छ, त्यो सबै फ्याक्ट्रीमा त्यहाँ जम्म छ।
यता भयो, यहाँलाई पुग्यो, सिधा यहाँलाई पुगेछ। होइन तपाईँ
दाजु काम गराइ कस्तो छ त? ठिक छ है? ल यहाँ हाम्रो लिम्बू कान्छा आएको छ। आज बृहत श्रमदान हाम्रो एरियामा ल होइन कान्छा, ठिक छ होइन? ल ल है हाम्रो दाइ, सबै दाइहरू हुनुहुन्छ है श्रमदान। ल हाम्रो यता अटो चालक। ल आज चाहिँ सर्दु खोलामा बृहत श्रमदान सर्दु खोला बान डाँडा स्थित।
लानेहरू
आजको हाम्रो श्रमदानमा यहाँ यो
सम्झे खोजी क्या
खानापिनाको लागि हो यहाँ। ल ग्यास चुल्हा सामान सरदम आलु काँक्रा लु आमामा ल टमाटर प्याज यतातिर ल है पानीको ट्याङ्करै आइरहेछ। आमामा ड्राइभर साहब त सानो रहेछ त मान्छे त। आज चाहिँ दर्शक महानुभाव यो सर्दु खोला हाम्रो यहाँ बान डाँडा यो बस्ती जोगाउनका लागि बृहत श्रमदान आजको शनिबार यहाँ दुई टोली छुट्टिएर मासतिर यहाँ ग्यापिङ लाउने काम पनि भइरहेछ। अनि यो विकास भनेको यसरी त हुने होला।
सेवारो ए सबैले सेवारो
लु
अलि छिटो आउँ भनेको त आज श्रीमतीले।
हजुर के भन भन।
यसो बहिनीको झोला त्यहाँ छ भन्छ क्या।
ए
लाग्दैन मान्छे यहाँ लोकै।
अब त्यही